So hello guys, it's the next day and good morning to everyone and welcome back to my channel. It's me Lakpa and you're watching Kawasaki Life. So ल फिलहाल म गएको वाइकेजी फार्म, हाम्रो राजकुमार भाइ अलिसा अनि हाम्रो सुरज सर वाइकेजी फार्ममै हुनुहुन्छ। हिजो राति सायद तपाईँले भ्लग हेर्नुभयो होला। हिजो राति चाहिँ लाइक म 12 बजी घर आइपुगेँ क्या, भाइहरूलाई टक्कै रुममा रुम सुम सबै बुकिङ सुकिङ गरेर। सो आज चाहिँ हाम्रो लाइक it's a Sunday अनि आज चाहिँ हामी दार्जिलिङ जाने भनेर प्लान गरिरहेको थियौँ, तर बिहान यस्तो पानी पऱ्यो क्या। पानी परेको देखेर चाहिँ अब हुन्छ नि लाइक आज हामीले स्किप गरिदिएँ। अनि मैले सोचेँ फेरि अब सिलगढी आएको छौँ होइन, आज चाहिँ हामी सन्डे चाहिँ यस्तो लोकल एरिया हाम्रो सिलगढी भयो अनि यता छेउछाउतिर घुमाउने मेरो भाइहरूलाई, मेरो आफ्नो एरियालाई पहिला घुमाउनु पऱ्यो नि होइन। सो आफ्नो घरमा घुमाएर यताउति घुमाएर भोलि चाहिँ हामी अर्ली मर्निङ सबैजना केटाहरू भेला पार्छु म, हाम्रो भाइहरू जान्छ होला, जोइन गर्छ होला हामीसँग। अनि ओए पुलिस चेकिङ हुँदैछ कि के हो यहाँ त बिहान बिहान यार, यो बाटो फेरि यति रिस्क लाग्छ कि स्पिडोमिटर छ यो एसियन हाइवे भएर पुलिस यस्तो डरलाग्दो चेकिङ गर्छ यहाँ चाहिँ, डर लाग्छ क्या। सो अनि त्यही हो, भोलि चाहिँ हामी अर्ली मर्निङ जाने अनि प्लस जानु अगाडि पहिला नै त्यो होटल सोटल्सहरू सबै कुरा हामीले पहिल्यै बुकिङ गरिहाल्ने क्या। अनि त्यसको पछि चाहिँ दार्जिलिङ पुगिसकेर चाहिँ सिक्किमको के स्टेटस छ, किनकि अहिले रेनी सिजनले गर्दा त्यो टिस्टाको ब्रिज, त्यो टिस्टा अलि ओभर बढेको छ होइन, डरलाग्दो रूप भइरहेको छ कि टिस्टाको चाहिँ। हमेसा लाइक यो सिजनमा चाहिँ टिस्टा सिक्किमहरू चाहिँ ओभरै रिक्सी भइरहेको छ त्यो मेन हाम्रो त्यो टिस्टा रिभरले गर्दा। सो त्यही हो, अब अलिक रुममा गएर पहिला भाइलाई भेट्ने, आजको के हो प्लानिङ, के कस्तो गर्ने भनेर सबै कुरा आज डिसाइड गर्ने। भर्सक भाइले चाहिँ आज स्किप गरौँ, आज यहीँ बसौँ, लोकल एरिया घुमौँ भन्नु भन्दै थियो। सो मलाई पनि त्यही कुरो ठिक लाग्यो क्या। अनि भोलि चाहिँ बरु हामी निस्किने दार्जिलिङतिर। ल त यसलाई हामी आइपुग्यो वाइकेसी फार्म। सो हामीले राति चाहिँ यसरी पार्किङ गरेको थियो हाम्रो बाइकहरू। यो अलिकति अब रुममा जाने भाइहरू बसिरहेको होला, अघिदेखि बोलाएको थियो। सो यसको के यहाँ अलिक भिडियो अपलोड गर्नु चाहिन्छ। सो अलिकति वाइफाई विक छ भन्नुहुँदै थियो, यसो गरेर यसो फिक्स गर्नुहोस्। ल त गाइस भेटौँ तपाईँहरूलाई है। के को तेल अरे?
भैया जी वो तेल है, तेल बाल में लाने के लिए नहीं है, पसंद गराउँ त नवरत्न।
सो ल अब हामीले यहाँ सिद्धाको कलेक्सन हेर्ने बाइकको भाइहरूलाई।
ओ भने ओइ हस्की आइज।
सो त्यो यहाँ बाइकर्सहरू आयो भने चाहिँ मजा आइदिन्छ क्या। भित्रको रुम कस्तो लाग्यो?
आइ
त्यो त नर्मल रुम पो आएको त्यो सुपर लग्जरी रुम त पाएकै छैन।
के कुरै गर्नै पर्दैन यहाँको त,
त्यही त, त्यो जुन चाहिँ मेन थियो नि उतापट्टि E11 भन्ने कि कुन चाहिँ, त्यो चाहिँ सेक्सी छ झन्।
अहिले देखाइदिउँला नि त्यहाँ।
हाम्रो सुरज सर ठिक लाग्यो नि रुमहरू?
त्यो देख्यो भने त रुमबाट निस्किँदैन बाहिर।
एकदम बवाल।
हिजो हामी त्यो कुन के रेजबेरी के भयो के बेरी अरे किङ्सबेरी, कस्तो हाउडे है, इग्नोर हानिदिएको क्या त।
फाइभ स्टारले लास्ट नै हेप्दा मैले भने होइन, क्यासिनो कनेक्टेड थियो नि त, त्यही भएर हो
कौन बोला क्या चाहिए उसको?
त्यही भएर।
क्या।
कसिनो तिमी पाउँदैनौ खेल्न।
होइन भन्नु खोजेको क्यासिनो भएको ठाउँमा चाहिँ हेपिदिइहाल्छ क्या।
अँ त्यही मूर्ख।
सो ल हाम्रो यहाँको कलेक्सन चाहिँ यो चाहिँ। सो ल त यहाँ अब हाम्रो यहाँ पेन्टिङ रुम सबै यहाँ रेस्टुरेन्ट रेडी भइरहेछ। सो ल अस्ति आउँदाखेरि केही थिएन, अहिले हेर म सब रेडी भइसक्यो यार। ल ल हामी त्यही यहाँको अलिकति रुम टुरहरू गर्दैछौँ होइन, पकराउनु यहाँको गार्डन्सहरू रुम चेन्ज गरेर अलिकति बसेपछि अलिक अलग रुमको मजा लिएछौँ।
रुम चेन्ज गर्न आँट्यो अब। बेसिकली हामी आज निस्किने भनेको थियो, आज चाहिँ अब नजाने रे त्यहाँ होइन।
अन्त आयो कोही बात नहीं, सफा चल्दा हो सेतो छ क्या यो चाहिँ। यहाँ तपाईँको सुत्नु ठाउँहरू कत्रो छ। सो यहाँबाट चाहिँ टक्क मुनिबाट यो आउँछ यहाँ। ए बात यो छ रहेछ नि यहाँ त। ए हुन्छ
ल ल अहिले सफा भयो है, अहिलेको रिक्याप गरेर
अब नुहाउने नुहाउने रिमा पर्खिरहेको आम्बो, अब केटाले बडी देखाउँछ है। सो अब हामी हिजो राति बसेको रुम चाहिँ यस्तो थियो हाम्रो होइन, यस्तो ल्याङफ्याङ छ यहाँ चाहिँ। सो हाम्रो बहिनी। सो ल टक्कै अब हामी यहाँ यसरी बसेर टक्कै नुहाउने सुहाउने होइन, आस्ते आस्ते गर्दै मान्छेहरू आउनु थालिसकेको छ। फटाफट नुहाइहाल्नुहोस् न, फेरि भिड हुन्छ क्या ठाउँ। सो ल त गाइस यहाँ हेर, हाम्रो भाइले चाहिँ ड्रोन चाहिँ भित्रै रुममै उडाइदिइरहेको छ यार। आम्मा, थैत, त्यो चाहिँ मा उयो रहेछ यार, आँटिलो रहेछ यार, मलाई पुरा डर लाग्छ यस्तोहरू। ओए न मुख सुख काटिन्छ। हिजो यहाँ छोरीले यहाँ मेरो निधार कोठार दिइरहेछ, यहाँबाट निकाल, सर निकाल न,
यहाँबाट यसरी निकालिदिउँ न यसरी।
के भन्छ है भाइले।
हामी पुलमा जाने हो, सबैजना रेडी सेडी भएर मान्छेहरू आएर पुरा भिड भइरहेको छ होइन। सो हामी यसै बक्स सक्स लगाएको छु, हाम्रो भाइ पनि रेडी सेडी भएर, बहिनी पनि रेडी सेडी भएछ। हाम्रो फुचीहरू गएको छ भित्र, ऊ ट्राई गर्दैछ यहाँ, हल्का टान्स पनि देख्दैछ यहाँ, ऊ मजा छ नजरा नै, दामी दामी। सबैजना हापी सपिङ सपमा आइरहेछ। सो ल त अब सिधा पुलमा है त। ल त अब हामी नुहाइसकेको गरेर अब हामी निस्केको रुमतिर गएको। रुममा अब अलिकति बसेर फ्रेस भएर अब हामी जाने सेन्टर बस्ती। स्विमिङ पुलमा थियो अलिकति गर्मी गर्मी भइरहेको थियो, त्यसले गर्दा यो अब हाम्रो यहाँको रुम त्यस्तो छ भाजेको। ल त अब अलिकति फ्रेस भएर अब भाइहरूलाई म लान्छु सेन्टर बस्ती, त्यहाँदेखि हल्का खानासाना खाने, अनि त्यहाँदेखि अलिअलि गाउँहरू घुमाउने। अझ हाम्रो लोकल एरिया सिलगढी भयो, अझ भयो भने म मेरो साथी देवेनको त्यहाँ पनि लान्छु भिल्लामा। अनि बेलुका यसो घुम्ने, आज दिनभरि सिलगढीमै घुम्ने, यतै बागडोगरातिर घुम्ने। अनि भोलि चाहिँ हामी अर्ली मर्निङ दार्जिलिङतिर निस्किहाल्ने क्या। त्यही हो, आज अलिकति मौसम पनि बिग्रिरहेको थियो, बिहानदेखिको पानी परेर। सो यहाँ छ। ल त अब हामी निस्क्यौँ यहाँबाट होइन, रुमसुम सबै लकसक गरेर अब एकछिन घुमाउनु लगेको हाम्रो यहाँ सेन्टर बस्ती, अलिअलि खानासाना खुवाउने होइन। आज जति सक्दो हामी सक्दो सिलगढी बागडोगरा नै घुम्ने। अनि भोलि चाहिँ हामी बिहान यहाँबाट अर्ली मर्निङ दार्जिलिङ, त्यो पनि रोहिणी खरसाङ घुम्दै आरामले जाने क्या, कुनै हतार छैन, भाइहरू घुम्ने आएको मजाले घुमाइदिने।
धेरै 80 किलोमिटर होइन?
ऊ यही हो, रफ्तारमा गयो भने त 2 घन्टा पनि पुग्दैन हो, 1 घन्टामा पुगिहाल्छ, तर आरामले जाउँ न चिया पानी खाँदै। सो हाम्रो बहिनी राम्री बहिनी आयो, आमा मेकअप सेकअप रेडी सेडी भयो, ओ मेकअप आर्टिस्ट। सो ल यो हामी आइपुग्यौँ हाम्रो सेन्टर बस्ती, दामी लोकेसन भएर छ, दामी बबाल। आइया, सो हाम्रो भाइको बाइक पनि तुफान कुद्छ यार। Tree house. So हामीले त्यहाँ खानासाना भनिसकेको छौँ। कस्तो लाग्यो लोकेसन? हाम्रो यहाँभित्र गाउँ छ फेरि, यो खाएर गाउँ बस्छ है। सो ल त हाम्रो यहाँ खाना आइसकेको छ हाम्रो टक्कै एक भाँडा। सो ल हामीले यहाँ खानासाना खाइसकेको छौँ। अब फेरि हामी गाउँ जाने, गाउँमा गएर हल्का फुल्का चाय पानी के हुन्छ। आज घुमेको घुमेको छ हाम्रो यहाँ पिँढी दा हो यो चाहिँ, यो दाको अनुहार चिनिराख्नु बहुत कामको लाग्दो मान्छे हो। नेपाल होस्, इन्डिया होस्, भुटान होस् है, जहीँ पनि काम लाग्ने मान्छे क्या, इन्टरनेसनल। हाम्रो बहिनीलाई चाहिँ लास्टै गर्मी भएर बिचरा यार आइसक्रिमभरि खा ला के भयो फेरि। काठमाडौँको मान्छेहरू यहाँ नआए पनि हुने रहेछ यार, खप्नु सक्दैन रहेछ गर्मीहरू सर्मीहरू। सो ल अब यहाँ हल्का हाम्रो भाइले थम्नेल सम्नेल हाल्दैछ। सो ल त गाइस अब हामी यहाँनिर निस्केको, हल्का हाम्रो अलिक चाहिँ बाइक ट्रायल गर्छ हाम्रो सिक्सा उहाँ पर ऊ।
भाइको त्यो नि luxurious vlog with luxurious room.
ए हो
त्यो लग्जरियस चाहिँ किन भ्लग भन्दा मेरो भ्लग भएको भएर है क्या।
ए
ल दाइलाई पनि सब्सक्राइब गर्नु होला सबैजनाले, त्यही हो ल होइन त।
ल ठिक छ ठिक छ। ल हामी हल्का फुल्का रेडी सेडी भएर अब कहाँ जाने हामी? सिलगढी होइन?
सिलगढी यसो मलसलतिर पानीपुरी खुवाउने रे यहाँ, पानीपुरी आज यहाँको बेस्ट पानीपुरी रे है। ल हेरौँ ल।
अलिक सामान विचार है। ल त आजको भिडियो त्यस्तै हो, पार्ट बाई पार्ट टुक्रा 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 गरेर आउँछ। यहाँ चाहिँ हाम्रो ड्राइभर भाइ फ्रम काठमाडौँ। हामी आइपुग्यौँ यहाँ पार्किङमा सिटको, हामीले यहाँ टक्कै पार्किङ गरेको छौँ। ल हाम्रो हेभी ड्राइभर
3 राउन्ड घुमेर बल्ल बल्ल पार्किङ पाएको।
पार्किङ कत्रो छ यहाँको। अनि ल ओ भाइले को बे को बे? हाम्रो यहाँ पानीपुरी खाँदैछ हाम्रो बहिनीले।
आयरवाला पानी।
ल त बहिनी खाउ त कसरी खान्छ? ए भने नि हो खाऊ न, तपाईँको एक्सप्रेसन हालिदिउँ भनेको यहाँ मुखमा हालेको कसरी हाल्दो रहेछ भनेर। लु एक ताल सक्छ, एक तालमा आम गममै हाल्यो त्यहाँ।
के हो, हामी एकतामा चट पारेर त्यहाँ यिनीहरू त हारालुस
खानु न तपाईँ, खानु तपाईँ खानु न, फेरि आउँछ त, फेरि खानु न, फेरि
अरे तिमीलाई दिएको मैले। मैले खाएँ त। त्यो पनि हो यार।
बढी हट्छ।
खानु। हे
आम्बो कत्रो मुख आँ गऱ्यो। हाल्यो हाल्यो लु एक्सप्रेस यहाँ कसले हाल्यो एक तालमा ल। आम्बो ल यहाँ हाम्रो अर्को दही पुच्का रहेछ। ल दही पुच्का आउँदैछ आउँदैछ ल न घुम्दैछौँ होइन। सो भोक लागेर त थकाली खोज्दैछ अब हामी यसो सिटी सेन्टरमा चाहिँ। सो फिलहाल अहिले हामी चाहिँ हाई स्पिडमा गएर टक्कै खानासाना खाने। अब नेपाली जहीँ पनि घुमे त भात त चाहिन्छ नि होइन, त्यही हो। गएर अब हल्का फुल्का थकाली खाने भयो भाइ बहिनीहरू खिलाउने। सो ल त है हामी गएको अब हाई स्पिडतिर सबै यहाँ क्लोजिङ टाइम भइरहेछ क्या, रातिको अहिले 10 बजिरहेछ। यस सो यहाँ हाम्रो फोटोग्राफर, सो यहाँ हाम्रो राजकुमार भाइको हल्का यहाँ पनि फ्यान फलोवर्सहरू रहेछ हाम्रो इन्डियामा सिलगढीमा पनि। सो ल त्यही चाहिँ हामीले डिनर सिनर गरेर अब हामी ल घर लागेको। सो बाहिर पुरा डरलाग्दो तुफान पानी परेछ। सो त्यही हो आजको भिडियो यहीँ समाप्त गर्छु किनकि धेरै लेन्थी भइहाल्छ। सो आज त्यही हो सिलगढी बागडोग्रा सिटी सेन्टर घुम्दा घुम्दा पनि यस्तै भयो आजको भ्लग चाहिँ। सो भोलि चाहिँ अब हामी दार्जिलिङ जाने भनेर प्लान त गरेको छौँ, बट स्टिल भोलि पनि हामी कन्फ्युज छौँ किनभने सन्डे हिजो भोलि चाहिँ मन्डे हो। सो कुनै केही स्ट्राइक भन्ने चलिरहेछ। सो त्यसले गर्दा पेट्रोल पम्प्सहरू, दोकानहरू, होटल्सहरू बन्द हुने चान्स हुन्छ। सो त्यसले गर्दा भोलि अब के हुन्छ त्यो चाहिँ अब नेक्स्ट भिडियोमा अपलोड गर्छु। सो आजको भिडियो यति नै। सो ल है आजको भिडियो यति भने समाप्त गर्नेछु। सो ल आजको भिडियो यहीँ बन्द गरिदिएको मैले ल। सो ल त गाइस अब
सब्सक्राइब। भात खानालाई यहाँ 3 घन्टा कुराइदिएर त पोर्क खाएको।
ल ल ल ल सो ल त गाइस ठिकै छ। अब यति भन्दै यो भिडियो यहीँ समाप्त गर्छु। सो यदि तपाईँहरू नयाँ छ भने चाहिँ यसो माया सब्सक्राइब देखाइदिनु होला। अनि यो भिडियो पनि राजकुमार भाइको थ्रुबाट हेर्दैछ भने चाहिँ यसो माया देखाइदिनु होला। हामी नेपाल आउँछौँ, काठमाडौँ आउँछौँ, त्यो हो ल। आज त्यति भन्दै see you in the next vlog है।